हेलो गाइजहरू, आज हामी बाहिर जाँदैछौँ यसो हावा खानलाई। अब कहाँसम्म पुग्छौँ भन्ने कुरा चाहिँ यहाँ हिँडेपछि थाहा हुन्छ। अहिले चाहिँ घरबाट निस्किँदैछौँ है। हामी चाहिँ अहिले यो शान्ति बगैँचा आयौँ। ल हेर्नुहोस्, अर्घाखाँचीको शान्ति बगैँचा छ, यस्तो छ। यता फलफुल पसल छ यहाँनिर, यहाँ गाडीहरू छन् बाटोमा। गर्मी चाहिँ छ एकदमै। यता चाहिँ यो बगैँचाभित्र हो, बाहिरबाट हेर्नु आजलाई, फेरि फेरि भित्र गएर देखाउँदैछु। घरहरू छ। बाटो चाहिँ राम्रो छ, असाध्यै राम्रो छ। यो बगैँचा हो, यो बगैँचा एरिया। यो पेट्रोल पम्प हो। हाम्रो बाइकमा तेल राख्नलाई हामी रोक्यौँ। बगैँचा राम्रो छ, भित्र हावा आउँछ एकदमै। आहा, यो पिपल नामै पिपल कस्तो राम्रो सुनिने के, हावा पनि त्यस्तै राम्रो दिएर होला अक्सिजन। आहा, ल हाम्रो 6 वर्षको छोरीले बाइक चलाइछ। ल हेर्नु गाइजहरू, ए वा, 6 वर्षको बेबीले बाइक चलाइछ। ल ल यता बारी छ। फाइनल्ली हामी बलेबाङ आयौँ, तर गर्मी छ एकदमै। हेर्नु त, फेरि कस्तो मरुभूमि जस्तै भएछ यहाँ। यो ठाउँमा म धेरैमा आएँ, पहिला कस्तो राम्रो थियो यहाँ, हरियाली एकदमै थियो। अहिले दुई चारवटा रुख मात्रै छन् आँपका, अरू भुइँमा दुबो पनि उब्रिया छैन। पुरै कस्तो छ हेर्नु त, पुरै पानी नपरेर पनि होला, लामो समय भयो नि त पानी नपरेको, सायद त्यही भएर पनि हुनसक्छ। यो बलेबाङमा राम्रो लाग्छ, सबैजना घुम्न आउनुहुन्छ यहाँ। हामी चाहिँ अब रमाइलो गर्नलाई टाढाको कोही पनि चाहिँदैन, फ्यामिलीमै रमाइलो हुन्छ रमाइलो गर्ने हो भने। हामी अब यो बलेबाङको स्पेसल भनेको माछा होला। हेर्नुहोस् गाइस, माछा टक्क माछा आइपुगे। ल के छ, कस्तो लागिरहेछ?
एकदम राम्रो माछा, लोकल माछा। यो चिसो वातावरणमा खान पाउँदाखेरि बडो आनन्द लागिरहेको छ।
ऊ ड्याडी भनिरहेछ बाबुले।
मलाई पनि बहुत आनन्द लागिरहेको छ।
तिमीलाई कस्तो लागिरहेछ बेबी?
बहुत मिठो लाग्छ।
हो, अरू के छ?
ठिक छ।
ठिक छ। ल बाई बाई गाइस, हामी चाहिँ यो माछा सँगसँगै आजको भिडियो अन्त्य गऱ्यौँ।